अतिथि दलित समन्वय समिति इटहरी उपमहानगरपालिकाका अध्यक्ष राजकुमार गजमेरज्यू, त्यसै गरी हाम्रो सिबी कलेजका अध्यक्षज्यू, त्यसै गरी प्याप्सन नेपालका इटहरीका अध्यक्षज्यू, त्यसै गरी महिला अधिकारको क्षेत्रमा, राजनीतिक आन्दोलनमा र दलित अधिकारको क्षेत्रमा लामो समयसम्म सङ्घर्ष गर्नुभएका हाम्रा महिला अभियन्ता, राजनीतिकर्मी निर्मला सरस्वती मावि, त्यसै गरी आजको यो कार्यक्रमको अध्यक्ष सम्पादक आदरणीय दाई गणेश, पत्रकार साथीहरू, हाम्रो तारा दाई नेतृत्व विकास समितिको कार्यक्रम हाम्रो निमन्त्रणालाई स्वीकारेर यो कार्यक्रममा
आफ्ना कुराहरू राख्ने क्रममा सुरुवाती चरणमै हाम्रा अग्रज दिनेश भट्टराईज्यूले राख्नु भएको छ। यो राष्ट्र डिबेटको विषय पनि छ, एउटा वाद विवादको विषय पनि छ। समावेशीकरण गरेर गएका छौँ, इन्क्लुसिभ एजुकेसन भनेर आएको छ, समाहित शिक्षा भनेर चाहिँ विभिन्न हिसाबले पछाडि पारिएको, राज्यले पछाडि हुन विवश पारेको वर्गलाई अग्रभागमा राज्यको मूल प्रवाहमा ल्याउनका लागि इन्क्लुसिभ शब्द प्रयोग गरेको छ। त्यो हुँदाहुँदै अब यो दलित शब्द चाहिँ हटाउने कि भन्ने खालको कुराहरू जहाँसम्म राख्नु भएको छ, उहाँको आशय र
भूमिका खेलेको छ र म यो संस्थालाई आभार प्रकट र खुसी स्वागतयोग्य भन्न चाहन्छु, किनकि यो संस्थाले एउटा।
यो देशमा अहिले पनि हामी 126 भन्दा बढी जातिहरू र झन्डै 132 भन्दा बढी भाषाहरू बोल्ने हाम्रो समुदाय छ। अहिले पनि यहाँ हामीले एउटा कार्यक्रम गरिराखेका छौँ। आज 2072 साल असोज 3 गते आएको संविधानले त्यो अधिकार हामीलाई प्रदान गर्यो, संवैधानिक अधिकार हामीले प्राप्त गर्यौँ। त्यही अधिकार प्राप्त भए अनुसार आज हामी, मैले ठ्याक्कै त भन्न सकिनँ, मुलुकको 753वटा स्थानीय तहहरूमध्ये अथवा त्यसभित्रका करिब 6500 भन्दा बढी वडाहरूमा हरेक वडामा एकजना दलित महिला सदस्य निर्वाचित हुनुभएको छ। आज करिब 7000को हाराहारीमा महिला सदस्यहरू निर्वाचित हुनुहुन्छ। यसको अर्थ फेरि तपाईहरूलाई अब यो बल्ल बल्लले महिला सदस्य हुने बित्तिकै पुगिहाल्यो त भन्ने पनि लाग्ला। त्यो पुगिहाल्यो भन्ने अर्थमा होइन। हिजो केही पनि थिएन, हिजो केही पनि थिएन। आज हामी करिब 7000को सङ्ख्यामा जनताबाट अनुमोदित भएर, जनताबाट निर्वाचित भएर जनताको आवाजको नेतृत्व गर्दैछौँ। जनताहरूको अधिकार प्राप्तिको लागि, तिनको सेवा सुविधा, तिनलाई समृद्ध गराउनको लागि हामी एउटा तहमा निर्वाचित भएर आएर काम गरिराखेका छौँ। त्यसो भएको हुँदा हामी एउटा तहको नेता, तपाईँहरू एउटा तहको नेता, आफूले आफूलाई हिंताबोध पाल्न जरुरी नै छैन। अघि दिनेश काकाले भनेको एउटा कुरामा म सहमत छु, तर आशय उहाँको पनि त्यो होइन, दलित शब्द नै हटाउनुपर्छ भन्ने खालको आशय होइन। तर व्यवहारमा आज हामी दलित छैनौँ है, हामी सबै समान छौँ। हाम्रो पुस्ता, मेरो बुवाको पुस्ता, अब मैले थाहा पाउँदाखेरिसम्म पनि मेरो घरमा दलितको प्रवेश हुँदैन थियो, मैले थाहा पाउँदा हुँदैन थियो। आज हामी सबै सँगै बसेर खान्छौँ। मेरो घरमा, मेरो किचनमा दलित साथीहरू जानुहुन्छ, पार्वता बराइली यहीँ हुनुहुन्छ, मेरो किचनमा गएर उहाँले कतिपल्ट त बनाउनु नै भएको छ खाना। त्यो परिवर्तन हो नि, त्यो परिवर्तन हो। परिवर्तन भन्ने कुरा अघि